प्लानेट छेजुमा जाँदैछौँ अनि यो भित्र चाहिँ हामी डल्फिन सो हेर्दैछौँ। यहाँनिर चाहिँ ठुला ठुला डल्फिनहरूले
कला देखाउँछ होइन।
भव्य रमाइलो हुनेवाला छ भाइ।
यहाँ चाहिँ आज डल्फिन सो हेरिन्छ है। आज हामीले डल्फिन कसरी नाच्छ त नि।
के हेर्न आएर छ आज?
Dolphin show.
Okay okay, wow.
लाइफमा अहिलेसम्म डल्फिन हेरेको छैन होइन, भिडियोहरूमा हेरिरहेको, एकदम वेट गरेर आज चाहिँ लाइभ हेर्ने भनेर आएको छ।
मैले पनि पहिलो एक्सपिरियन्स है। ल ल
Hello hello.
예, 상어.
भाइ भिडियो दामी आउनुपर्छ है।
ए भिडियो कुरै छोड्नु न, तपाईँ हिँड्नु न मात्रै।
होइन, यो एक्वेरियमको चाहिँ घुमेको भन्ने त हुनु पऱ्यो नि, होइन राई पहिला कस्तो ठुलो पनि रहेछ यार।
यो माछा हेर्नु, यो पनि माछा हो त तलको।
हो त।
ल, हाम्रो अमर सरको यहाँनिर युट्युबको लागि उहाँले भिडियो गर्दै हुनुहुन्छ। तपाईँहरू सबैजनाले हेरिदिनु होला। उहाँले एकदमै धेरै मिहिनेत गरिराख्नु भएको छ आफ्नो युट्युबबाट चाहिँ तपाईँहरूलाई देखाउनको लागि भनेर। अनि हाम्रो यता विवन गुरुङ पनि हुनुहुन्छ। हाम्रो उहाँ बडा फेरि एकदमै कोरियनको कपी हुनुहुन्छ। यस्तै छ हाम्रो सरहरू।
ब्युटी छ यार माछाहरू नि यार है।
हातले नछुने भने
हो र?
यहाँ चाहिँ लेखेर चाहिँ ए पल्टे पल्टे
पल्टे पल्टे पल्टे
अघि त उठेर हेरेको थियो कि एकचोटि।
हो र?
हिँड न।
गयो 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 गयो।
ओ अल्छीको ढ्याक।
यहाँ चाहिँ पुरै ढुङ्गाको ओडार रहेछ। वाच your head रे, टाउको खोइ दाइ। ए यो भित्र हो।
Penguin penguin penguin.
छिरो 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 पनिर लिन्छ है।
बिचरा गर्लफ्रेन्डले धोका दिएको जस्तो।
यिनीहरू आजाद छैनन् है। ल है खतरा ठाउँ आयो है। यो माछा चाहिँ खतरा लाग्यो मलाई। रङ्गी चङ्गी छ है। यहाँ चाहिँ पेन्टिङ खतरा रहेछ। यहाँ चाहिँ दुईवटा।
ए यार बोका रहेछ।
त्यो होइन, त्यो आफैले अब सर्भाइभ गरेर भिडियो राम्रो आउँदैन क्या।
ऊ टोकेर तानिदियो यार, यसरी गर्दनमा टोकेर यो पल्ट्याएको थियो, यसले यसरी टोकेर तान्थ्यो।
हो
कछुवाहरू
त्यसकै लागि राखेको छ नि।
ए ल है, यहाँ चाहिँ पानी मुनि यस्तो छ है। ल त्यहाँ
बाटो पनि डेन्जर
यिनीहरूले त बाघलाई नि मार्छ त।
चित्त मार्छ त।
ल हेर न त,
यहाँ पनि उसो दाइ रहेछ क्या।
जाति त्यही
यिनीहरूको दाँत लास्टै खतरा नि दाइ।
बिख पनि हुन्छ नि।
त्यो त इन्टरनेटमा
त्यहाँ कुरा गरेर हेर न त्यहाँ।
किस गरे, किस किस गरे, किस।
समुद्रको पानीलाई जोडेर ठ्याक्कै जोडेको रहेछ कि मलाई।
क्या होइन, यिनीहरूको हेर न क्या।
यस्तै
उसलाई चिलायो भने
क्या मजा।
सही आउँछ, लिनु लिनु भिडियो लिनु।
माया गरेहरू
एउटा चाहिँ कहाँ कुदे यार,
पलाइहाल्छ होला कि यिनीहरूलाई पनि त्यसरी माथिबाट आउँदाखेरि माया भनेपछि होइन हुन्छ नि।
यो पानीभित्र त लास्टै
छेउमा टाँसिँदा प्यारले रियल घाँस पनि छ
रियल हो नि त, रुख हेर्नु न माथि।
रियल रहेछ।
होइन, प्लास्टिक पनि हाल्छ।
यो चाहिँ यो
यो रियल हो है।
यसलाई यस्तो ओपन स्पेस
कसो भने मसँग मलाई माया लाग्छ त्यो लोखर्के एकदम राम्रो लाग्छ मलाई।
यो त उयो युरोपतिर मान्छेले घरमा पाल्न थालिसक्यो त।
खाना हाल्दैन नि त्यहाँ। के खाँदो रहेछ यसले?
बदामहरू यति लोभी हुन्छ, मुखमा पट्ट खाँदेर राख्छ यसले, अनि बिस्तारै जति दिए नि हाल्छ कि मुखमा।
ए अँ
लोखर्के
अरू त त्यस्तै हो होइन, यो भित्र यसरी रुखहरू, रियल रुखहरू, आम्मामा कसरी यो गर्यो होला है।
सिकेकै राम्रो।
आम्बो डर, कसरी पहलबाट निस्केको है
यहाँ कहाँ छ यसको इन्फर्मेसन?
यो त। ऊ त्यो बाम माछा जस्तो रहेछ त, कति धेरै
एउटा इलेक्ट्रिक फिस हुन्छ नि, त्यही जस्तै छ त।
हेर्नु नि, त्यो कसरी बटारेर बसेछ।
इलेक्ट्रिक फिस
यसले यी सानो खाँदैन रहेछ है कि खानालाई नै हो?
खान्न होला।
खाना पनि हुनसक्छ।
खानालाई नै होला हौ दाइ, नत्र यिनीहरूको बिचमा किन राख्नु? हरेक प्वालबाट मन्टो निकालिरहेको
होइन, ब्युटिफुल देखोस् भनेर होला।
यहाँ दुइटा लड।
यिनीहरूले खाने त्यही मान्छे हो,
यो के हो?
त्यही त डर लाग्यो यार मलाई त सुरुमा देख्दा।
खाने यही हो मान्छे।
अब बाम माछा
अँ बाम तर ठुलो रूप के नि
बामभन्दा थोरै फरक छ बडी, यिनीहरूको बडी चाहिँ कस्तो उयो कि
कस्तो डेन्जर यार।
हेर्नु न, प्वाल प्वालबाट मन्टो निकालेर बस्यो।
त्यही त भनेको
ए होइन, यिनीहरूको ऊ चाहिँ रहेछ, ट्रिटमेन्ट चाहिँ गर्दो रहेछ माछालाई।
ऊ त्यो भित्र पस्नु लाग्यो।
ऊ त्यो होइन,
ए उल्टो पस्दैछ त। ए उल्टै पस्नु पर्यो नि होइन, मन्टो निकाल।
कस्तै उल्टो बस्दो रहेछ।
मन्टो निकाल्नलाई
अँ अरे त्यसरी पुच्छर छिराएर त्यहाँ त अट्दैन त, अब अर्को निक्लिनुपर्छ।
बडी यिनीहरूको पुरा उयो फ्लेक्सिबल छ क्या, सस्तैमा आँट्छ।
ऊ कहाँ अट्छ, ऊ अर्को निक्लिन लाग्यो। दाँत खतरा आउँदो रहेछ।
रिसाएर आयो।
अब ऊ तल पस्यो, सब आ आ गर्दो रहेछ। यसको ठाउँ त्यहाँ रहेछ कि, यो ठुलो छ नि सबभन्दा।
दुलै दुल्दो रहेछ फेरि आयो फेरि
होइन अब बस्छ त्यो त्यहाँ।
त्यो त्यहाँनिर बस्छ अब।
क्युट के हो माछा,
के रमाइलो हो यिनीहरूको त।
पुरा ग्रुपमा घुम्दो रहेछ।
यो त तारा ग्रहहरू आफ्नो सबै
पानी जहाज बनाएको। कति ठुल्ठुलो छ यो त, अनि एउटै एक साक हुन्छ त दुई तिनजनालाई।
कत्रो कत्रो रहेछ।
बच्चा यो भुँडी हेर्नु न कत्रो छ।
यस्तो निक्लेर
के हो यस्तो, कति लामो लामो हो। सार्क सार्क छ है सार्क। यो चाहिँ के हो खै, योहरू चाहिँ सार्क होइन। ओ यहाँ चाहिँ पुतली जस्तो माछा है, ठ्याक्कै पुतलीको जस्तो रहेछ पङ्खाहरू। झुन्ड यहाँ कछुवा, कति ठुलो कछुवा हो।
त्यो बन्डिङ दामी मिलेको त।
ओ आयो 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 आयो।
एकले अर्कालाई खाएर बाँच्छ होला यहाँ।
खोइ ओ यो माछा चाहिँ खतरा लाग्यो मलाई।
माथि गाडी
हेर्नु न त्यसको माथि अर्को माछा बसेर हेऱ्यो।
मान्छे नि गएको छ नि, मान्छे पनि छ है दुईजना।
के भयो क्या, माछा अट्क्यो के त?
अँ हो त, माछा अड्केछ नि।
के हामी पनि जान पाउँछ होला?
होइन उनीहरू तर हो यो गेम पनि हुन्छ तर थाहा छ, तर तिनीहरू त्यहाँ क्याप फिक्स गरेर आयो नि।
हामी यहीँ छ त, जानु म त नजाने।
माछा देखाइदिन्छु क्या।
Dolphin show, dolphin show.
해주는 장갑, 그리고 물속 깊이 들어가는 것을 도와주는 납덩이, 그리고 물에 둥둥 뜨는 태악이랑 작은 해산물을 담는 망사리, 전복 딸 때 쓰는 빗장, 성게나 문어를 잡을 때 쓰는 호맹이. 이렇게 모든 장비가 다 준비가 되면 해녀는 물질을 나갈 수 있어요. 해녀분들에게 공기 통증은 필요 없다는 거 다들 아시죠?
हात हल्लाइरह त। अर्को गयो, अर्को। ऊ के गर्दैछ कि त्यहाँ काम गर्दैछ कि? ऊ सिपी लिएर आयो,
सिपी मैले भनेर देखाएँ कि
ऊ माथि हाल्दैछ त नि झोलामा। देख्नुभयो त्यो झोलामा हालेको?
सिपी मारी भनेर देखाएको होला कि। प्लेकै पर्छ कि
हेर्नु न यो माछा हेर्नु न दाइ,
혹시 해녀를 접하면서 왜 해녀는 없을까라고 생각해 보신 적이 있나요?
चरा जस्तो
हौवा जस्तो हो यो।
사실 옛날 제주에는 해녀처럼 바다에서 해산물을 잡는 남자들이 있었어요.
तलै गयो।
이들을 포잡이라 마지막으로 해녀의 하는 일을 한번
सम्झी भिडियो हान्नु न एउटा भिडियो।
कति ठुलो हो,
कस्तो उल्टो पाल्टो घुमेकै यो।
सम्झी यहाँ आउँछ भिडियो हानिदिनु त।
राम्रो आउँदैन।
आउँछ कि आउनु हान्नु न, आउँछ कि प्लिज। ल
हानिरहेको छ त अम्माले।
कत्रो ठुलो यो त यार। कुन ठाउँ त जति गयो नि सकिँदैन त।
तपाईँको हान्दिनँ, 20 सेकेन्ड हानिदिनु क्या।
ओके
ल ओके आउनु,
वाउ।
क्या दामी हौ।
यो बाहिर जानु अरे।
त्यहाँ फेरि डल्फिन ठाउँ पाउँदैन भने चाहिँ राम्रो हो।
ए हो, अब चाहिँ हामी dolphin so हेर्न जाँदैछौँ है।
일행이 다 오셔야하는 대기 공간
उता समुद्र
오셔마리나 공연장 입장 시 티켓을 사전에 준비해 주시기 바라요.
टापु छ है, टापु दामी टापु।
티켓을 준비해 주시기 바랍니다.
ल डल्फिन सो चाहिँ यहाँ हो है।
टाइम त यहीँ हेर्ने अब
यहाँ चाहिँ डल्फिन खतरा नाच्ने रहेछ, मान्छेहरू प्याक छ। जति अगाडि बस्यो त्यति राम्रो हो।
होइन, अगाडि बस्यो भने भाइ पानीले हान्छ कि। ओ पदम एकछिन बिस्तारै बिस्तारै हिँड, पुरै फुल्ली इन्जोय गर्नुपर्छ है आज।
हजुर हाम्रो पनि
हेर त हेर त, तपाईँ छेउमा हुनुहुन्छ है।
पानीले छ्याप्छ र अनि मान्छेहरू तलै बसिरह। अनि किन
ल है, हाम्रो साथीहरू चाहिँ आज यहाँ डल्फिनको गेम हेर्नको लागि बस्दै हुनुहुन्छ अनि उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ। डल्फिन फर्स्टचोटि सायद लाइफमा फर्स्टचोटि होइन त, फर्स्टचोटि हो नि होइन?
मेरो सेकेन्डपट्टि मैले जापानमा हेरिसकेँ एकपल्ट, मैले जापानमा हेरिसकेँ, तिमीसँग हेर्नु भनेर आएको।
त्यस्तो नभन्नु न दाजु, त्यस्तो नभन्नु न दाजु, के अरे हामीसँग नमिल्ने तपाईँ। माधव दाजु तपाईँ के हो यस्तो रमाइलो?
हजुर, यो मेरो फर्स्टचोटि होइन डल्फिन माछा उफ्रिएको है, प्रत्यक्ष हेर्न लागेको पहिलोपटक।
ओ पहिलोपटक म पनि त्यही हो दाजु, तपाईँ र म चाहिँ मिल्छु मैले।
Amazing amazing. आएर ए बुझ्नमा आयो यार, रोबोट हो क्या?
होइन नि मान्छेहरू खैरे
अहिले रहेछ होइन?
हेरौँ न,
हेर्न त हेरे होइन।
हेर होइन यो विधामा सर्वोत्कृष्ट अवार्ड।
ओए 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 ओए, खुट्टा त च्यात्यो त अनि पुरै।
आयो वेल आयो।
पुरानो छोरीहरूले
थारू
माथिबाट हाम फाल्दो रहेछ त। ऊ त्यो हेर्नु न, हाम फाल्ने ठाउँ छ।
माथि म्याजिक देखाउने भन्दो रहेछ खै।
불러볼게요.
बोलायो
치코야!
सानो आयो त,
यहाँ स्टोरी भनेर निकालिदियो क्या। यो सिल हो क्या, पहिला सिल हो यो। ए
짠! 실제로 보니까 덩치가 정말 크죠? 이 친구가 바로 캘리포니아 바사자 치코라는 짜잔!
अघि त्यहीँ घुमिरहेको होला है त।
이 긴 앞지느러미 이용해서 육상부에서도 자유자재로 편안하게 움직일 수가 있는 친구들이에요. 그리고 이 앞지느러미의 힘은 굉장히 강력해서 이렇게 우와, 자신의 몸도 지탱할 수가 있어요. 그리고 두 번째 차이점은 바로 헤엄치는 몸에서 나타나는데요.
खन्चुवा रहेछ।
우리 물범 친구들은 뒷지느러미 이용해서 살랑살랑 헤엄을 치지만 우리 바사 친구들은 이 긴 앞지느러미로 헤엄을 친다고 하는데요. 그럼 안 볼 수가 없겠죠? 치코 준비하고 출발! 좋아! 이번엔 반대편으로 보내볼게요.
अब
다시 한번 출발! 좋아, 치코! 짠! 이렇게 두 가지 차이점만 잘 기억하고 계시다면 물범과 치코의 이름 부르고 원반 던져주세요. 성공!
म त मुखमा दिने होला भने।
짠! 이렇게 원반 던지기를 통해서 우리 치코는 운동도 할 수 있고요. 저희 아쿠아리스트는 치코의 이번 성태도 확인할 수가 있습니다.
खन्चुवा रहेछ क्या त।
다시 한번 놀이에 참여하신 가족분들께 큰 박수 부탁드립니다. 아쉽지만 우리 치코가 준비한 시간은 여기까지고요. 친구는 이만 인사하고 돌아가도록 할게요. 여러분 안녕. 치코도 잘
काम।